नमस्कार। आज हामी यहाँ मेष राशिको लागि आउँदो जुलाई 2025 कस्तो रहला भनेर कुरा गर्न बसेका छौं। हाम्रो आधार चाहिँ मेष जुलाई 2025 औसत से बेहतर फल भन्ने ज्योतिषीय विश्लेषण हो। यसमा हामी खास गरी काम, पैसा, स्वास्थ्य, प्रेम, परिवार जस्ता कुरामा के छ त संकेत भनेर हेर्छौं। सुरुमै भन्दाखेरि यो महिना मेष राशिलाई सामान्य भन्दा अलि राम्रै हुने जस्तो छ, हैन? खास गरी महिनाको पहिलो आधा भाग। तर सबै ग्रहले एउटै कुरा भनेका छैनन्, अलि मिश्रित नै होला।
हो, ठिक भन्नुभयो। ग्रहहरूको चाल हेर्दा त्यस्तै छ। जस्तै शुक्र र राहु सहयोगी छन् अनि 18 जुलाई अघिसम्म बुध पनि राम्रै छन्, तर शनि, केतु, मंगलले चाहिँ अलि चुनौती दिन सक्छन्।
ए।
सूर्य पनि पहिलो आधामा ठिकै, पछि अलि कमजोर। अनि मंगल पाँचौं घरमा हुनु खासै राम्रो मानिन्न। बृहस्पति तेस्रो भावमा राहुको नक्षत्रमा छन्, त्यसैले फल मिश्रित नै भयो।
अनि शनिको के छ?
शनि 12औं घरमा छन्, जुन सामान्यतया खर्च बढाउने खालको हुन्छ। तर चाखलाग्दो कुरा के छ भने 13 जुलाई पछि शनि वक्री हुँदैछन्, मतलब पछाडि फर्के जस्तो। त्यसले गर्दा कतिपय रोकिएका कामहरू बन्न सक्छन्, अनावश्यक झमेला कम हुन सक्छ।
ए हो र?
अनि राहु लाभ भावमा हुनु त फाइदा नै भयो। केतु पाँचौंमा भए पनि केही क्षेत्रमा सहयोगी हुन सक्छन्। बुध पनि 18 जुलाईपछि वक्री हुँदा अलि सजग हुनुपर्ला। तर समग्रमा हेर्दा चुनौतीका बावजुद पनि नतिजा औसतभन्दा माथि नै जान्छ जस्तो छ।
ल, यो त समग्र कुरा भयो। अब अलि क्षेत्रगत रूपमा हेरौँ न, जस्तै कामको क्षेत्र, करियर कस्तो देखिन्छ?
करियरको मालिक ग्रह शनि 12औं घरमा छन्। अब यसले विदेश यात्रा, जन्मस्थानबाट टाढाको कामलाई संकेत गर्छ। त्यस्तो काम गर्नेलाई फाइदा हुन सक्छ। फिल्ड वर्क धेरै गर्नुपर्ने, घुमिरहनु पर्नेलाई पनि राम्रो छ। तर मेहनत चाहिँ निकै गर्नुपर्छ है, सजिलै फल आउँदैन।
भनेपछि मेहनत अनिवार्य भयो।
हो, तर अघि भने जस्तै 13 जुलाईपछि शनि वक्री हुँदा रोकिएका काम अघि बढ्ने, प्रतिस्पर्धी अलि कमजोर हुने योग छ। तत्कालै ठूलो लाभ नदेखिए पनि नयाँ अवसर, नयाँ सम्झौताहरू चाहिँ हुन सक्छन्।
अनि व्यापार गर्ने वा जागिर खानेहरूको हकमा नि?
व्यापारीहरूलाई बुधको स्थितिले सहयोग गर्छ, खास गरी 18 जुलाई अघि। जागिरमा पनि सामान्यतया ठिकै छ, तर 18 जुलाईपछि बुध वक्री हुने भएकाले काममा अलि बढी ध्यान दिनु पर्ला। कम बोल्ने, काम धेरै गर्ने।
ए, बोलीभन्दा काममा जोड दिनु पर्यो।
हो, त्यही राम्रो। जागिर फेर्ने वा नयाँ खोज्ने विचार छ भने महिनाको पहिलो भाग ठिक छ।
राम्रो। अब यति मेहनत गरेपछि आर्थिक पाटो कस्तो हुन्छ त? पैसाको मामलामा के छ संकेत?
आर्थिक हिसाबले त यो महिना निकै राम्रो संकेत छ। हुन त लाभको मालिक शनि 12औंमा हुँदा खर्च पो बढ्ने हो कि भन्ने लाग्न सक्छ, तर 13 जुलाईपछि वक्री हुँदा अनावश्यक खर्च रोकिन्छ। त्यसले आर्थिक स्थिति सुधार्न मद्दत गर्छ।
ए, त्यो त सकारात्मक भयो।
अझ महत्त्वपूर्ण कुरा के छ भने धनको मालिक ग्रह शुक्र 26 जुलाईसम्म धनभावमै आफ्नै राशिमा स्वगृही छन्। ग्रह आफ्नो घरमा बलियो भएर बस्नु भनेको त बचत बढ्ने, पैसा जम्मा हुने राम्रो योग हो।
ए वाह।
अनि लाभ घरको राहुले पनि कुनै न कुनै तरिकाले आम्दानी गराइ नै रहन्छ। बृहस्पतिको भूमिका त मध्यम छ, त्यसैले मुख्यतः शुक्र र राहुको बलले गर्दा आर्थिक पक्ष बलियो देखिन्छ।
आर्थिक स्थिति राम्रो हुने खबरले त खुसी बनायो, तर स्वास्थ्य चाहिँ कस्तो रहला? अघि मंगल र केतुको कुरा पनि गर्नुभएको थियो।
हो, स्वास्थ्यमा चाहिँ अलि ध्यान दिनुपर्ने देखिन्छ है। औसत वा केही कमजोर रहन सक्छ। राशिको मालिक मंगल नै 28 जुलाईसम्म केतुसँग पाँचौं घरमा छन्। त्यसमाथि राहुको दृष्टि पनि छ। यसले गर्दा स्वास्थ्यमा उतार चढाव आउन सक्छ।
कस्तो खालको उतार चढाव होला?
जस्तै मौसमी बदलाव, खास गरी गर्मीबाट जोगिनु पर्यो। खानपानमा एकदमै ध्यान दिनुपर्छ। शरीरमा गर्मी बढाउने कुरा जस्तै पिरो मसाला, तारेको भुटेको सकेसम्म कम, नत्र पेट दुख्ने, एसिडिटी बढ्ने हुन सक्छ। पत्थरीको समस्या छ भने औषधि नियमित लिनुहोला।
अच्छा।
अनि स्वास्थ्यका कारक सूर्य पनि महिनाको दोस्रो आधामा अलि कमजोर हुन्छन्। त्यसैले मुटुका रोगीहरूले चाहिँ विशेष सावधानी अपनाउनुपर्छ। समग्रमा स्वास्थ्यमा अलि चनाखो हुनु जरुरी छ।
बुझे, स्वास्थ्यमा त ख्याल गर्नै पर्ने भयो। अनि प्रेम सम्बन्ध र पारिवारिक जीवन नि?
प्रेम सम्बन्धमा पनि अलि मिश्रित अवस्था छ। प्रेमको घर पाँचौं घरको मालिक सूर्य पहिलो आधामा राम्रो स्थितिमा छन्। यसले सम्बन्धमा मिठास ल्याउँछ, कुराकानी भइरहन्छ फोनमा वा अरू माध्यमबाट। तर उही मङ्गल केतु युतिले गर्दा 28 जुलाईसम्म सानो कुरामा पनि भनाभन मनमुटाव हुन सक्छ।
ए, त्यहाँ पनि असर पर्ने भयो।
हो, महिनाको दोस्रो भागमा घरका केही समस्याले प्रेम जीवनमा पनि असर गर्न सक्छ। त्यसैले सम्बन्धलाई धैर्य र प्रेमले सम्हाल्नु पर्ला। तर राम्रो कुरा के छ भने प्रेमका कारक शुक्र 26 जुलाईसम्म दोस्रो घरमा बलियो छन्। यसले मिठो बोल्न, पुराना राम्रा कुरा सम्झेर सम्बन्ध सुधार्न मद्दत गर्छ। सावधानी अपनाए ठिकै रहन्छ।
अनि विवाहको कुरा अगाडि बढाउन?
विवाहको कुरा अगाडि बढाउन महिना सामान्यतया ठिकै छ। दाम्पत्य जीवन पनि राम्रै रहन्छ, समझदारी बढ्छ।
ल ठिक छ। परिवारसँगको सम्बन्ध चाहिँ कस्तो देखिन्छ त?
पारिवारिक मामिलामा सामान्यतया राम्रै नतिजा देखिन्छ। शनिको दृष्टि परिवारको घर दोस्रो भावमा परे पनि घरको मालिक शुक्र 26 जुलाईसम्म स्वगृही हुनाले पारिवारिक मेलमिलाप बढ्छ।
ए, भनेपछि परिवारमा राम्रो हुने भयो।
हो, घरमा कुनै शुभ कार्य पनि हुन सक्छ। परिवारले कुरा सुन्नेछन्, तपाईले पनि आर्थिक सहयोग गर्न सक्नुहुन्छ। आफन्तबाट माया मिल्छ। दाजुभाइ दिदीबहिनीसँग सम्बन्ध मध्यम रहन्छ। अलिकति अहंकार कम गरे अझ राम्रो हुन्छ, खास गरी 18 जुलाई अघि। घर गृहस्थी सामान्यतया ठिकै छ, तर 16 जुलाईपछि सूर्य चौथो घरमा जाँदा अलि साना साना असमझदारी हुन सक्छन्, जसलाई आरामले मिलाउन सकिन्छ।
ल, अब यो सबै कुराकानीलाई सारमा भन्नुपर्दा मेष राशिका लागि जुलाई 2025 कस्तो रह्यो त? एकचोटि छोटकरीमा भनिदिनुस् न।
हुन्छ। सारमा भन्दा यो महिना मिश्रित फलदायी छ, तर धेरै हदसम्म सकारात्मक नै। आर्थिक र पारिवारिक पक्ष निकै बलियो छ, तर स्वास्थ्य र प्रेम सम्बन्धमा चाहिँ अलि बढी ध्यान दिनुपर्ने देखियो। महिनाको पहिलो आधा भागमा अवसरहरू अलि बढी छन्। अनि उपायको रूपमा ज्योतिषीय स्रोतमा चाहिँ जरुरतमन्दलाई भोजन गराउने, नीमको रुखमा जल चढाउने, हनुमान चालिसा पाठ गर्ने जस्ता सुझाव छन्।
निकै विस्तृत जानकारी दिनुभयो, धन्यवाद।
यसमा एउटा कुरा सोच्न सकिन्छ, ग्रहको प्रभावलाई हामीले भाग्य नै यही हो भनेर बस्नु पर्दैन। बरु आउन सक्ने सम्भावनाहरूको संकेतको रूपमा लिन सकिन्छ। जस्तै स्वास्थ्यमा यस्तो हुन सक्छ वा सम्बन्धमा यस्तो तनाव आउन सक्छ भन्ने थाहा पाएपछि त्यसलाई चुपचाप सहेर बस्नुभन्दा पहिले नै सावधानी अपनाएर त्यसको असर कम गर्नेतिर लाग्न सकिन्छ नि, हैन र? यो आफैमा एउटा विचारणीय कुरा हो।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।